मैले राजनीतिक रूपमा राज संस्था पुनर्स्थापनाको लागि काम गरेकै हो।
यो जेठ 15 गते राज संस्था फर्काउने भन्ने अभिव्यक्ति एउटाको छ र अर्कोले वाइसेल लगाएर जस्तो चैत्र 15 गते युवा सङ्घ लगाएर बहादुरीका साथ युद्ध हैन त्यो चर्काइयो भन्ने अभिव्यक्तिहरू सार्वजनिक भइराख्दाखेरि जसरी केपीले भने त्यसै अनुसार प्रतिक्रिया आए। अहिले प्रचण्डले पनि त्यही अनुसारले वाइसेल लगाएर यिनीहरूलाई खेद्छौँ, झम्टिन्छौँ हैन बाघ जस्तो भन्ने तरिकाको अभिव्यक्तिहरू सार्वजनिक भए। यो जेठ 15 गते यति महत्त्व किन रह्यो?
जेठ 15 गते गणतन्त्र दिवसको दिन पर्यो नि त, होइन? जेठ 15 गतेलाई गणतन्त्र दिवसको रूपमा मानिन्छ, एउटाले जितेको दिन पर्वकै रूपमा बिदै हुन्छ त त्यो दिन गणतन्त्र दिवस भनेर।
एउटा फालिएको एउटाले जितेको दिन,
अब उनीहरूले पनि राजा ल्याउँछु भन्नेले पनि त्यही दिनलाई चाहिँ पारे होलान्, अब राजा ल्याउनु दिन्न भन्नेले पनि त्यो दिन भिड्छु भने होलान्। तर यो हेर्नुहोस्, यो के को भिड हुन्छ र? भिडन्त छैन। राजा ल्याउँछु भन्नेहरू पनि मैले त पटक पटक भनेको छु, यिनीहरू राजा ल्याउने होइनन्। यी मुद्दाविहीन मान्छेहरूको एउटा मुद्दा हो त्यो, होइन?
पूर्व राजा ज्ञानेन्द्र।
ज्ञानेन्द्र एउटा मुद्दा हो, मुद्दै छैन यिनीहरूसँग। यो राप्रपावालासँग के मुद्दा छ र? देश बनाउने कुनै एजेन्डा पनि छैन, कुनै नीति पनि छैन, परिवर्तनमा यिनीहरूको हात पनि छैन। अब परिवर्तन हामीले गरे हो भनौँ भने पनि छैन, के बनाउने हो? यिनीहरू उदारवाद, यही दलाल पुँजीवादका आर्थिक नियमअनुसार हिँड्ने पार्टी हुन्, यिनीहरूसँग अरू केही पनि छैन। एउटा के भन्नु होला भने बचेखुचेको रात आज बिहान हो के अरे मैले सुरेन्द्र केसीको है कसको कसको एउटा इन्टरभ्यू सुन्दै थिएँ मैले, होइन, नरेन्द्र पिटरको हो के अरे, उनी भन्दै थिए फ्रान्समा अहिले पनि वर्षको दुई पटक चाहिँ नि सानो सानो जुलुस निस्किन्छ अरे कि, वर्षको दुई पटक निस्किन्छ। एक दिन त्यो राजालाई चाहिँ उसमा हालेर मारे नि जिलेटिनमा, त्यसलाई त्यो राजालाई शहीद भन्छन् रे, होइन? अनि त्यो शहीदको दिनमा निस्कन्छ अरे एक दिन, शहीद दिवस भनेर 100-200 मान्छे राजा आऊ भनेर नारा लाऊ। अहिले फ्रान्समा 1779को कुरा होइन, अहिले पनि चाहिँ 100-200 मान्छे आउँछ। अब यहाँ पनि त्यो यी मान्छेहरू आइरहन्छन्, मैले पटक पटक भने गाउँघरमा अब बाँकी सकिन लागे बुढाहरू, मैलाई चाहिँ नि गाउँमा जाँदाखेरिमा केही बुढाले चाहिँ भने शासन त राणाकै राम्रो थियो बाबु नानी भन्थे कि एकजना मगर बुढा, तिनी मरे। राणा शासन बेहोरेकाहरूलाई एउटा टक थियो, किन थियो त्यो भन्दा होला भनेदेखि होइन उनीहरू त उतिखेरै निसाफ दिन्थे भन्थे। त्यो अब 250 वर्षको राजतन्त्र ढल्या छ, यो पातीको बुटो ढल्या होइन, मैले त पटक पटक भनेको छु, यो त विशाल वृक्ष लड्या छ, यसका जरा कहाँ कहाँसम्म छन्, के के छन्, त्यो पुइएर जमिन भाँसिन पनि लाग्छ क्या पचासौँ वर्ष। त्यस कारणले 2-4 हजार 10-20 हजार मान्छेहरू यहाँ चाहिँ देखा पर्नु कुनै नौलो कुरा नै होइन। यसलाई यत्रो ठुलो हाई चढाइ बढाइ गर्न पर्ने जरुरी नै छैन। यसलाई बढाइ चढाइ गरेका कसले भने विशेषतः काङ्ग्रेस त्यतातिर ध्यान दिएको छैन, यो माओवादी र एमालेहरूले बढ्ता किन गरिरहेछन् यिनीहरू हल्ला खल्ला भने यिनीहरू पनि यही राप्रपा जस्तो मुद्दाविहीन भए। कम्युनिस्ट
हामीले गणतन्त्र ल्याएको हामीलाई माया हुन्छ भन्ने छ माओवादीहरूको
होइन, माया त गणतन्त्रवादी सबै नेपालीलाई छ नि, उसलाई मात्रै माया छ र सबैले मिलेर ल्यायो, उसले मात्रै ल्याएको पनि छैन, सबै मिलेर ल्यायो होला। उसको भूमिका अलिकति त्यो बेलामा बढी भयो होला।
बढी।
त्यो 62-63 को आन्दोलनको एउटा मर्म मान्छेहरूले अहिलेसम्म पनि नबुझे जस्तो लाग्छ कि मलाई। 62-63 को आन्दोलन जहाँ 7 पार्टीले चाहिँ यतातिर 7 पार्टी थियो नि त, त्यो 7 पार्टी के निष्कर्षमा पुगे हो भन्नुहोस् त। देशमा दुई थरी चाहिँ चेपुवामा पर्यो होइन, एउटा ज्ञानेन्द्रको तानाशाही, एउटा माओवादीको हिंसात्मक आन्दोलन, अब हिंसा भनी भन्छन् होइन, अब त्यो सशस्त्र युद्धै भनौँ।
अब यो दुईटा चेपुवामा भएको बेलामा सात पार्टी त्यो दुइटैमा छैन त। ज्ञानेन्द्रको तानाशाहीको पनि विरोधमा, माओवादीको युद्धको पनि पक्षमा छैन।
जनयुद्ध भन्न तपाईँ पनि चाहनुहुन्न हो?
अब यो होइन, म त्यो युद्धमा गएको मान्छे होइन नि, भए त जान्थेँ होला नि त। त्यसका केही पोजिटिभ कुराहरूलाई सपोर्ट गर्ने कुरा भिन्दै हो, होइन?
जनयुद्ध भन्न तपाईँलाई अप्ठ्यारो हुन्छ कि हुँदैन?
होइन, हाम्रो पार्टीले त्यसलाई जनयुद्ध भनेको छैन, हिंसा नि भनेको छैन, माओवादीको सशस्त्र युद्ध भनेको छ।
हिंसा नै भनेको छ।
हाम्रो पार्टीको विश्लेषण चाहिँ त्यही हो। उनीहरूले आफ्नोलाई जनयुद्ध भन्छन् भने हामीलाई भनिदिने के गाह्रो कुरा हो र? हामीले गरे जनयुद्ध हो भन्छ भने ल गर भाइ हो भन्ने कुरा केही गाह्रो भएन। तर हाम्रो पार्टीको एनालिसिस चाहिँ त्यो चाहिँ सशस्त्र युद्ध हो, माओवादीले चलाएको सशस्त्र युद्ध हो। उसको उद्देश्य त्यो बेलामा जनवादी गणतन्त्र स्थापना गर्ने नै थियो। त्यो जनवादी गणतन्त्र स्थापना गर्ने उद्देश्यसँग हाम्रो असहमति पनि होइन। हाम्रो असहमति कहाँनिर सुरुमा थियो भनेदेखि होइन, यो युद्धले केन्द्रीय राज्य सत्ता कब्जा गर्न सक्ने गरी अबको दुनियाँमा दीर्घकालीन जनयुद्धले केन्द्रीय राज्य सत्ता कब्जा गर्ने अवस्था आउँदैन। त्यस कारण क्रान्तिको मोडल चाहिँ बदल्नुपर्छ है, जनविद्रोहको बाटोबाट जानुपर्छ। यो दीर्घकालीन जनयुद्धको बाटोबाट गएर चाहिँ गाह्रो छ भन्ने हाम्रो हो। त्यसो गर्दा त्यो चाहिँ अलि उग्र वामपन्थी गल्ती हुनसक्छ है भन्ने मात्रै हो। अरू कुरासँग त हामी कहाँ असहमत छौँ र छैनौँ। धेरै कुरा हामीले पनि सहयोग गरेका छौँ, नगरे होइन। अब उनीहरू आएर चाहिँ उही संसदमा आएर छिरे, ल्यान्डिङ भए, अनि हामीले त्यसलाई विसर्जन भन्यौँ होइन। हो, जुन बाटोमा तिमीहरू जान सक्दैन थियौ गयो, परिणाम के भयो त? विसर्जन भयो। त्यस भएको हुनाले त्यो विसर्जनको हामी विरोध गरिरहेछौँ।
यो माओवादीको त्यो जित थियो कि विसर्जन नै?
हार थियो नि, त्यसमा त के को तपाईँ केही नै होइन। सोझो भाषामा
हारेको मान्छेले जितेको सत्ता खाइदिए होइन?
माओवादी चाहिँ नि हारेर आएको, जे भए नि चतुर्याइपूर्वक यो राज्य सत्तामा एडजस्ट हुने वातावरण प्रचण्डले बनाएको कुरा चाहिँ त्यति हो।
नै त्यही त, हारेको मान्छेहरूले जितेको सत्ता जितेकोवालाहरूको सत्ता खाइदिए होइन? त्यसो भने त जसरी राज संस्था गए
खाए अलिकति सके, उनले सफल भए। त्यो कुरा चाहिँ ट्याक्टिकल्ली माओवादी प्रचण्ड चाहिँ ट्याक्टिकल्ली चाहिँ टाठै निस्किए त्यो बेलामा। अब पछि पछि चाहिँ अब खुस्किँदै गए,
त्यो एक प्रकारको दम्बले बिगारे बाटो।
बिगाऱ्यो।
अब यो जसरी अहिले माओवादीहरू हतासिएका छन् नि, हामीले ल्याएको गणतन्त्र, हामीले राजतन्त्र फालेको भन्नेमा माओवादीहरू अलि बढी छन् कि अरू पार्टीहरूभन्दा। भन्न त अरूको अभिव्यक्ति पनि कम त छैन, मसान घाट पुगिसक्यो, मरिसकेको फलानो धेरै भन्ने अभिव्यक्तिहरू थुप्रैका छन्। तर माओवादीहरूको त एकदम कडा कडा छ। डरले हो राज संस्था पुनर्स्थापना सम्भव छैन, वाइसेल लगाउँछु भन्ने।
होइन, एउटा कुरा के हो भन्नु होला भने मैले अहिले भने दुईवटा कुरा छन् यसमा। एउटा त यो माओवादी एमाले दुइटै अब मुद्दाविहीन बने। माओवादीसँग हिजो थियो नि त मुद्दा थियो, यथास्थितिमा पतन भइसकेपछि आफूलाई क्रान्तिकारी, म हिजोको क्रान्तिकारी भनेर राख्ने बाटो बाँकी केही भएन। त्यसले गर्दा माओवादीको विरुद्धमा एउटा ठुलो जनमत बनिरहेछ। तैँले बेइमान गरिस्, कम्युनिस्ट आन्दोलनलाई धोका दिइस्, यथास्थितिवादमा पतन भइस्, हामी नै भनिरहेछौँ नि त विसर्जनवादी होस्, कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याइस्। अब सिद्ध्या छैन भन्नलाई के छ त यसको मुद्दा? केही पनि आफूसँग मुद्दा छैन। एमाले पनि आफूलाई निकै क्रान्तिकारी कम्युनिस्ट पार्टी भनेर हिँडेको, अब योसँग अर्को मुद्दा छैन। यो बेला यिनीहरूले नै उचालेका छन्। यता त्यो विरोधको स्वरलाई अब कहाँ लिएर जाने त भन्दा गणतन्त्र कि राजतन्त्र, देशमा यस्तो मुद्दा चाहिँ खडा भयो भने गणतन्त्रको पक्षधरतामा छ नि त जनता त कहीँ छैन। यहाँ काठमाडौँमा यसो कुरा गरे मात्रै म 40-45 दिन अघि भने नि तराईका जिल्ला गएँ, कस्ता मान्छेले गफ गरे सुन्छु भने सदरमुकामतिर बस्ने एक थरी क्यारम बोर्ड मात्रै खेल्ने ठिटा हुँदैन, काम दिनभरि केही नगर्ने, जाने क्यारम बोर्ड हान्ने जस्ता, बेलुका पख यसो बिहान चिया पसलमा एकछिन जम्मा गर्ने तिग्रा ठटाउने खालका त्यस्ता मान्छेहरू चाहिँ नि राजावादीका गफ गरेका छन्। अनि त्यहाँ एमाले माओवादीका मान्छे आउँछन्, हो त नि यी खतम छन्, तिमीहरू के गरेर बसिरहेछौ भनेर तिनलाई उचाल्छन्। मैले यो 5-7 वटा जिल्लामा यसो हेरेँ, अब तल जनतामा यो राजावादी केवादीको कुराको कुनै असरै देख्दिनँ मैले, कहीँ पनि छैन। असन्तुष्टि व्यापक छ।
आफ्नो समस्या हल भएन भन्ने कुरामा व्यापक असन्तुष्टि छ। तर यो राजा कि गणतन्त्र भन्ने कुरामा त्यत्रो जनतामा बहसै छैन।
जेठ 15लाई कसरी हेर्नु भएको छ?
होइन, यिनीहरू भने त मैले यिनीहरू 84सम्म नै यही काम गरिरहन्छन् कि राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्छेहरू मुद्दाविहीन छन्, 5-7 2-4 लाख भोट चाहिने माओवादीको राजाको पक्षधर छ, यी भोटका व्यापारी हुन्, यिनलाई ज्ञानेन्द्र ल्याउनु पनि छैन, राख्नु पनि छैन, अलिअलि पैसा छ ज्ञानेन्द्रसँग त्यो लिएर आएर यसो खर्च गर्ने बाटो पनि भइगयो, तेरो जय गरेको छु ले भन्छ उसले, यसो 2-4 करोड रुपियाँ फुराइदिइहाल्छ। अब त्यही लिन्छन्, हल्ला गर्छन्, अनि एकपल्ट एक दिन गर्छन्, जुलुस निकाल्छन्, अनि एक महिनापछि फेरि एउटा जुलुस निकाल्छन्। तपाईँ एउटा कुरा निश्चित भन्नुहोस् न ध्रुवजी, अरू कुरै स्पष्ट छ नि, बिना सशस्त्र युद्ध, रक्तपातपूर्ण क्रान्ति बेगर, सङ्घर्ष बेगर, क्रान्ति नभनौँ, रक्तपातपूर्ण सङ्घर्ष बेगर नेपालमा राजतन्त्र स्थापित हुँदैन।
त्यो बाटोमा राप्रपा देख्नुहुन्छ कि देख्नु हुँदैन?
होइन? त्यो बाटोमा जाने राप्रपाको खुट्टी नै छैन, के को देख्नु नि, के को खुट्टी छ र? खुट्टी नै छैन। त्यो बेकारको चाहिँ त्यो भोट व्यापार हो क्या, यिनीहरूको भोट व्यापार गरिरहन्छन् यिनीहरू। यता एमाले र माओवादी पनि काङ्ग्रेस चुपै चुपै बसिरहन्छ, एमाले र माओवादी पनि मुद्दाविहीन छन्। त्यसकारण उनीहरू यिनलाई उचालेर चाहिँ नि गणतन्त्रका मसिया हौँ हामी देखाउनलाई यिनीहरूको बिचमा अलिअलि टसल गराउने काम गरेर आफू गणतन्त्रको नायकीय बन्नलाई मुद्दा देखाउने यिनीहरू पनि खोज्छ। त्यही क्रम यो 84सम्म चलिरहन्छ।
तपाईँले हामीसँग अफलाइनमा पनि कुरा गर्नुभयो, भर्खरै पनि चर्चा गर्नुभयो, तराईमा जानुभयो, 5-7 वटा जिल्ला घुम्नुभयो होइन, त्यहाँ 2 महिना 2.5 महिना जति, 1.5-2 महिना जति हिँड्नुभयो, भेटघाट गर्नुभयो। त्यो के उद्देश्यको लागि थियो? त्यसको तपाईँले बुझ्नुभयो के फाइन्डिङ भन्छ नि होइन, निष्कर्ष के निकाल्नुभयो?
होइन, उद्देश्य त मूलत पार्टी निर्माण नै हो, नेपाल कम्युनिस्ट पार्टीको विस्तार हो। अहिले खास गरी यो तिनवटा प्रदेशमा प्रादेशिक स्तरका कार्यालयहरू स्थापना गरेर प्रदेश कमिटीहरूलाई अलिकति एक्टिभ गराउने, तलका जिल्ला कमिटीहरूलाई एक्टिभ गराउने र खास गरी जनसंवाद अभियान भनेको थिएँ मैले, आफै गएर त्यो हरेक पक्षका मान्छेसँग भेटौँ, होइन, सत्ता पक्ष, विपक्ष, तलका जनता, उद्योग वाणिज्य क्षेत्रका मान्छे, तलका किसानहरू, मजदुरहरू, हरेक व्यापारी कर्मचारीहरू, होइन, जस्तो भन्सारका अधिकृतहरूसँग समेत म सबैसँग चाहिँ नि जनसंवाद अन्तर्गत गएँ र उहाँहरू हजारौँ जस्ता मान्छेहरूसँग मैले यसबिचमा कुरा गरेँ। र ती कुराको सार के देखिन्छ भन्नुहोला भने एउटा चाहिँ मान्छेमा सबै पक्षका मान्छेसँग असन्तुष्टि व्यापक छ। त्यो असन्तुष्टि विद्रोहको तहमा विकास भइसकेको देखिन एउटा कुरा। त्यो किन भइरहेको छैन भने त्यो विद्रोहको नेतृत्वको भरपर्दो आधार चाहिँ जनताले भेट्टाएको चाहिँ पाइएन। जस्तो हामी भनिरहेछौँ, हामीलाई पनि त्यो आधारमा पत्याएका छैनन्। सद्भाव चाहिँ अलिकति हामीप्रति देखियो तल, तर चाहिँ त्यो विद्रोहको लिडरसिप गर्ने शक्तिको रूपमा जनताले हामीलाई पनि देखाएको छैन, अरूलाई पनि देखाइरहन्छ। त्यसकारण असन्तुष्टिको छ। अब मलाई तराई गएपछि सबभन्दा बिजेको चाहिँ दुई तिनवटा कुरा बिज्यो। एउटा कुराले केले बिज्यो भन्नु होला भने म जब मोरङमा गएको थिएँ, मोरङमा किसान बस्तीमा जाँदा किसानहरूको मकैमा पानी लाग्न नपाएको, चतराको पानी किन लागेन त भनेर सोद्धाफेरिमा यो बेलामा इन्डियनहरूको दबाबले हाम्रो नहरमा पानी कर्मचारीले छोड्दैनन् रे। ल हेर्नुहोस् है, नहरबाट पानी छोड्ने कुरासम्म इन्डियन दबाब मानेर चाहिँ त्यहाँका कर्मचारी पैसा खाएर बसेका छन्, जनताको पीडा नि एउटा त्यसले भयो। दोस्रो मोरङका पनि यता चाहिँ नि जनकपुरका पनि उद्योग व्यापारीहरू सबैको एउटै स्वर चाहिँ के आयो भने यदि सत्ताले सरकारले हामीलाई चाहिँ संरक्षण गर्दैन भने इन्डियनहरू अगाडि हामी अब पलायन हुनुभन्दा बाहेक बाटै छैन भन्ने कुरो आम सुने। विशेष गरी जनकपुर त झन् यति पीडित रहेछ, हेर्नुहोस् त्यहाँ त इन्डियनहरूको मात्रै प्रभुत्व छ। हाम्रो नेपाली मधेसी भन्नुहोस्, नेपाली भन्नाले खालि पहाडिया मात्रै भन्ने एउटा खराब कुरा छ नि, मधेसका उद्योग वाणिज्य सङ्घको अध्यक्षहरू जस्ता मान्छेहरू पनि पीडित छन्। यदि चाहिँ नि यसले के देखायो भन्नु होला भने त्यहाँ राजस्वमा भइरहेको व्यापक हिनामिना किन के उठ्छ, तराईका अधिकांश मान्छेहरू भारतीयबाट सामान किनेर ल्याउँछन्, राजस्व नतिरिकन ल्याउँछन्। अनि आधा जनसङ्ख्या त्यसरी गएपछि आधा राजस्व उठ्दै उठ्दैन त। यी सबै कुराले के देखिन्छ भने सीमालाई चाहिँ व्यवस्थित ढङ्गले नियमितीकरण नगर्ने हो भने यो बोर्डर एरियाका चाहिँ हाम्रा नेपाली मूलका मान्छेहरू, व्यापारी, व्यवसायी, उद्योगपति कोही पनि टिक्नेवाला छैन। त्यस कारण यो चाहिँ एउटा कटु अनुभव गरेर फर्क्यौँ म यसबाट।
यो पछि निरन्तर अन्य कार्यक्रमहरू लगेर जानुहुन्छ कि यो बुझेर फर्क?
होइन, म त अहिले जान तयारी भएको, साथीहरूले असाध्यै गर्मी छ 2-4 दिनपछि आइज भनेर म अब त्यतै त्यतै बस्छु, तिनटै ठाउँमा अफिस बनाएर त्यहीँ बस्ने, त्यहीँ खाने, त्यहीँबाट काम गर्ने गरेर अरू केन्द्रहरू निर्माण गरेर हिँडेको। काठमाडौँलाई अब कम प्रायोरिटी दिने।
हस् हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।